ओके ल, 12 को हाम्रो 1 नम्बरलाई हेरौँ है त, के रहेछ। ल 1 नम्बर एक सर हेर्नु त सबैले मजाले हेर्नु, कति न मिल्छ होला। कति नम्बर मिल्छ होला, मजाले पहिला हेर्ने अनि भन्नु। ल कति नम्बर मिल्छ होला 1 नम्बरको हेर्नु त। ल सबैले हेर्नु त कति नम्बर मिल्ला। ल 3 नम्बर के रहेछ हेरौँ पहिला। अप्सन नम्बर 1 मा हेर्नु त, वेसा भनेको त यो त ल कम्पनी भयो है, थोङ्ने भनेको गाउँ है अथवा टाउन भन्नुहोस्। ल छिप त यो घर भइगयो यिनीहरू त है। ल खेरोनसिक भनेको त विवाह पार्टी हो नि त खेरोनसिक। ल के रहेछ हेर्नु त, 한국 사람들은 ल कोरियन मानिसहरू चाहिँ 결혼을 하거나 विवाह गर्दा अथवा इसा हादा भनेको त बसाइ सर्नु हो नि त। ल इसारुल हान्हु भने बसाइ सरेपछि खाजोगिना परिवार अथवा छिङ्गु होइसा है साथीको कम्पनीको थोङ्न्योदुल है सहकर्मीहरूलाई ड्यास ए भनेकोमा छोदे हाम्निदा निमन्त्रणा गर्छ अरे। छोदे हादा भनेको त के हो, इन्भिटेसन गर्नु हो नि त। ल निमन्त्रणा गर्नुको गर्छु अरे भन्ने बित्तिकै अब यो त घर यहाँ बसाइ सरेपछि परिवार अथवा साथीको कम्पनीको सहकर्मीहरूलाई त यता के भन्नु पर्यो, घरमा चाहिँ अब घरको बसाइ सरेको हो नि त, त्यो भएकोले घरमा निमन्त्रणा गर्छु भनेको छ। ल जाउँ तलतिरपट्टि 2 नम्बरलाई ल हेर्नु त कति नमिल्छ होला, मजाले हेर्नु त के रहेछ। कति नमिल्छ होला। टी सर्ट भयो नि त, लामो बाउला भएको होइन। ल सार्यगो भने किन्ने विचारले फेकुवा जमे डिपार्टमेन्ट स्टोरमा ड्यास। अब सागो सिफुन भने के त किन्न चाहेको ओसी अप्सस कपडा नभएकोले खन्याङ भनेको त्यसै है अथवा त्यत्तिकै भन्नुहोस् अथवा त्यसै। ल छिबे भने घरमा थोरवासुमिना फर्केर आए। अब 1 नम्बरमा चाहिँ यो खासुमेन जानुको के त गए भने अथवा गएको भए भन्ने अर्थ लाग्छ। अब यो खानुन्दे सरी गा भएछ, गएको थिएँ तर असासुमेन भनेको त सादा किन्नु, ल किनेको भए भन्नुहोस् अथवा खासुमेन गएको भए भन्नु ल, यसरी पास्टमा छ नि त। असादाका सान्नुहुन्दे ल किनेको थिएँ तर भन्दा अब के भयो त यहाँनिर कति त मिल्छ भन्दा 2 नम्बर हो नि त। अहिले यो नुन्दे उन्देको म ब्रिफली तपाईँहरूलाई अहिले यो रिडिङ पार्ट सकिएर पछाडि तपाईँहरूलाई म मजाले बुझाइदिन्छु ल। यसको यो कुन कुन अवस्थामा कस्तो भन्ने भन्नेहरू म एकचोटि बुझाइदिन्छु। अब अहिलेको लागि के भन्नु पर्यो त, गर्मीयाममा अथवा गर्मीयामको जुन लामा वोले टी सर्ट किन्ने विचारले चाहिँ डिपार्टमेन्टमा गएको थिएँ, तर किन्न चाहेको कपडा नभएकोले गर्दा चाहिँ त्यत्तिकै घर फर्केर आएँ भन्नु पर्यो। ल जानु तलतिरपट्टि 3 नम्बरको हेर्नु त एकचोटि मजाले। ल हेर्नु त कति नमिल्छ होला, मजाले हेर्नु पहिला त मैले। ल भन्नुहोस् कति नमिल्छ होला। 3को एन्सर कति मिल्ला? ल के रहेछ हेरौँ। अप्सन नम्बर 1 मा हेर्न, छुन्बी हादा भनेको छुन्बी भनेको तयारी हो नि त। अब यो ग्रामर रियगो उरियगो त ने विचारले। ल छुन्बी हारेको भनेको त तयार गर्नु अथवा तयारी गर्ने ल विचारले है। अब नेक्स्टमा 2 नम्बरमा सोङ्गुम भन्ने बित्तिकै रेमिटो पैसा पठाउनु हो नि त। ल ल पैसा पठाउने विचारले। अब फाङसोङ भनेको त प्रसारण हो नि त। ल फाङसोङ हार्योको भनेको त प्रसारण गर्ने विचारले। र अर्को यो खेसल हादा भनेको चाहिँ खाताहरू खोल्नु भन्ने अर्थ लाग्छ है। ल ल खोल्ने विचारले अथवा यो चाहिँ अब सिम्पली तरिकाले लगभग लगभग एन्सर पनि आइसक्यो है। त्यसले गर्दा जस्तै कि कोही बेला यसरी आउँछ है, यो कोही बेला यसरी थोङजाङ खेसल हादा आउँछ, कोही बेला यो थोङजाङको ठाउँमा जस्तै खेजुवा पनि छ नि त हाम्रो, ल खेजुवाहरू यो दुईटामा एउटा कोही बेला यसरी लागेर आउँछ, खेजुवाहरू खेसल हादा अथवा थोङजाङल खेसल हादा एकाउन्ट खोल्नु खाता खोल्नु भन्ने अर्थ लाग्छ। ल के रहेछ हेर्नु त, हाङ्गुगेस कोरियामा वल्गुबुल थादा भनेको तलब पाउनु है। यो थादा भनेको के रहेछ, पाउनु, लिनु, चढ्नु मात्रै नभएर पाउनु पनि हुन्छ। तलब पाउँदा खेजुवा बन्नु भनेको त खाता नम्बर इत्ता हुनु इसय हामीलाई हुनैपर्छ अरे। खुरेछ त्यसैले ओनु भनेको आज थोङजाङुल ड्यास ने विचारले अब छ जम्मैमा उनैकै खासुम्निदा ब्याङ्क गए अरे। मतलब अब के त भन्दा खाता यानि पासबुक बनाउनु भन्दा पनि यो थोङजाङुल खेसल हाल्दा डाइरेक्ट ब्याङ्कहरूमा खाता खोल्नु भन्ने अर्थ लाग्छ है।
ल अब यसै गरी जाउँ तलतिरपट्टि 4 नम्बरमा। ल मजाले हेर्नु त सबैले। ल कति नमिल्ला? कति नमिल्ने रहेछ? ओके ल अब यहाँनिर के छ हेर्नु त। युगा छरेनुन है, बिदाको समयमा अथवा बिदायामा भन्नुहोस् अथवा बिदामा चाहिँ यहेङजी छ भनेको, यहेङजी भनेको त भ्रमण स्थल हो नि त। मा फाङ्गुल भनेको कोठा, ड्यास मुचक भनेको असाध्यै भन्ने अर्थ लाग्छ ल। ल असाध्यै एकदमै अरिब सुन्नु गाह्रो हुन्छ अरे। अनि छुल्गाउन यहेङुल हार्यमेन है, छुल्गाउन भनेको रमाइलो, यहेङुल हार्यमेन भ्रमण गर्ने हो भने, यहेङ खागी जाने है भ्रमण जानु अघि सुक्सोरुल, सुक्सो भन्ने रुम हो नि त, वासस्थान। ये खानुन गसी छोसुम्निदा है, बुकिङ गर्ने कुरा चाहिँ राम्रो हुन्छ अरे। अब यसमा यो खुहामेन र मान्दुलमेन त त्यसै पनि मिल्दैन, मेनुमेन त यो भन्ने त हुँदैन हैन। ल कोठा बनायो भने, कोठा खोज्यो भने त एकदमै गाह्रो हुन्छ, मिल्दैन नि त। यो मान्दुल गिगा, यो गा त प्रिपोजिसन हो नि त, यो जुन चाहिँ यो कुनै पनि कुराहरू गर्न सजिलो अथवा अप्ठ्यारो हुनुभन्दा भिएसटी सँग यो गी यो पछाडि गा त प्रिपोजिसन मात्रै हो। स्वीप्ता अथवा अरियप्ता कुनै पनि कार्य गर्न सजिलो हुनु अथवा अप्ठ्यारो हुनुभन्दा अगाडि यसरी गीता लागेकै हुन्छ नि त। जस्तै अब यो मान्दुल गिगा भनेको त बनाउन चाहिँ मुछक अरियसुम्निदा एकदमै असाध्यै गाह्रो हुन्छ। र अर्को खुहा गिगा भने खोज्न मुछक अरियसुम्निदा एकदमै गाह्रो हुन्छ भन्दा यो त ल खोज्न चाहिँ हो नि त। ओके ल अब जाउँ हामी 5 नम्बरमा। ल त मजाले हेर्नु कति मिल्छ। ल कति नमिल्छ होला? कति नमिल्छ होला? ओके ल अब 1 नम्बर हेर्नु, एकता भनेको पढ्नु हो नि त, गना भनेको त वा अथवा पढ्दा वा। अनि इल्गुमेन्छ भनेको त पढ्दै, अनि इल्गदो ल पढे पनि, र इल्दागा पढ्दाखेरि है। अब के रहेछ त हेर्नु त, अझेनुन हिजो चाहिँ वेसाई इरी मानास कम्पनीमा काम धेरै भएकोले आज भनेको एकदमै, अब फिगोन हादा भनेको त थकित हुनु हो नि त है। अब यहाँनिर ग्रामर हेर्नु त के छ। ल अब यो अस्स आशा त छँदैछ, अन्ना खोदा हो नि त है। यो पासले भएकोले एको जस्तो, अब यो हुनु भन्ने अर्थ लाग्छ, अनुमानहरूलाई जनाउँछ। गलिएको जस्तो अलिक थकान भएको जस्तो थियो। अनि छन्यक शिक्षा हुए साँझको खाना अथवा भोजन गरेपछि छेगुल किताब ड्यास छामी थुल्दा भनेको त निन्द्रा आउनु, ल निन्द्रा लाग्नु अथवा निदाउनु भन्ने अर्थ लाग्छ। ल छामी थुल्दा भनेको निदाउनु भनेर लेख्नु नि। ल यो किताब पढ्दै थियो हैन, यहाँ छ नि त साँझको खाना खाएपछि किताब ड्यास, अब पढ्दा वा निन्द्रा निदाए भन्ने हुन्छ कि किताब पढ्दै निदाए हुन्छ कि इल्गदो किताब पढे पनि निदाए कि इक्तागा किताब पढ्दा पढ्दै अचानक भन्ने अर्थ लाग्छ। भन्दा यो त हाम्रो 4 नम्बर हो। ल ल बेसै गरी जाउँ हामी 6 नम्बरलाई हेरौँ के रहेछ। ल एकचोटि मजाले हेर्नु। ल त 6 को मजाले हेर्नु पहिला। ल कति नमिल्छ होला यसको एन्सर? ल अब के रहेछ त हेरौँ पहिला। छागप जाँगे, सरी छागप जुङ्गे है। ल कामको बिचमा मोमी आन्छोवास, ल शरीर ठिक नभएकोले खोङजाङ जाङनिम के छ है। खोङजाङ जाङनिम, खोङजाङ भन्ने कारखाना भइगयो, खोङजाङ जाङनिम भन्ने कारखानाको म्यानेजर है। अब के छ भनेको त यो गाई भनेको यो गाईको रेस्पेक्टिभ फर्म हो नि त, ले भन्नुहोस् अथवा अहिले सन्दर्भ अनुसारले के अर्थ लाग्छ हेरौँ। कारखानाको म्यानेजर ज्यू बाट भन्ने पनि हुनसक्छ। अहराग होले नि त, हराग भनेको त अनुमति हो नि त, पर्मिसन। ड्यास अब के छ, फ्यङ्गोने भनेको अस्पताल, खान्नन्दे गएको थिएँ तर फ्यङ्गोने भनेको त अस्पतालमा, वान्जा भनेको त बिरामी हो नि त। ल के रहेछ वान्जा बिरामी। दुलले त हरू जनाइहाल्छ, दुरीहरू मानासा धेरै भएकोले आज एकदमै नजसुम्निँदा ढिलो भयो अरे। अब एक नम्बरमा हेर्नु त, नेदा भनेको त तिर्नु अथवा बुझाउनु भन्ने अर्थ लाग्छ नि त है। अब यहाँनिर हेर्नु त, ल तिर्नुको तिरे पनि। अब फात्ता भनेको त लिनु है, अब गो लाग्दा लिएर। अनि नेस भनेको त ल तिरेर, अथवा अस आशले अर्को तरिकाले हेर्ने भने ल तिरेकोले। अब फात्ता भनेको यो पनि के त लिनु अथवा लिएकोले। ल त अझै एकचोटि मजाले हेर्नु त कति नमिल्ने रहेछ तपाईँहरूको, जम्मैले भन्नु त कति नमिल्छ होला ल, कमेन्ट गर्नु त। ओके, ल यहाँनिर अलिकति बुझ्नुपर्ने तपाईँहरू कुरा के छ भन्दा अब यो यसरी सिम्पली तरिकाले फाल्टो फाल्टै आउँदा त आफ्नो तरिकाले छँदैछ है। अब यसरी यो ल 1 र 3 त मिल्दैन नि त। अब यसरी यो फातको अनि फादासो आउँदै गर्दा तपाईँले के बुझ्नु पर्यो भन्दा यो गोले चाहिँ अथवा यो अस आश छ नि त यता। अब यो के बुझ्नु पर्यो भन्दा यो अस आशलाई हामीले ए र कस्तो अवस्थामा भन्ने भन्दा यो त अगाडि हामीले नोट पनि लेखिसकेको छ है। यो के छ, कुनै मान्छे अथवा व्यक्तिहरूलाई भेटेर वा कुनै ठाउँमा गएर प्लस कुनै कार्य गर्दाखेरि हो नि त, कुनै कार्य गर्दा चाहिँ हामीले अस आश कि त हामीलाई पछाडि अस आशाको के हुनु पर्यो, असर देखाउनु पर्यो नि त। अब यो हाम्रो चाहिँ सिम्पली के हुन्छ त भन्दा यो गोले त जुन सम्बन्धित नभएका कुनै दुई वाक्यहरूलाई जोड्ने काम गर्छ नि त है। अब यो आउँदै गर्दा यसको यहाँनिर अहिले कति नमिल्छ भन्दा सिम्पली तरिकाले यसको 2 नम्बर मिल्छ ल। हरागुल फातको अनुमति लिन्छ अनि फ्यङ्गने खान्नुन्दे, जसै कि फ्यङ्गने खान्नुन्दे भनेको त अस्पताल गएको थिएँ तर अस्पतालमा चाहिँ बिरामीहरू धेरै भएकोले एकदमै ढिलो भयो भन्नु पर्यो। ल यसै गरी जाउँ तलतिरपट्टि हेर्नु त 7 नम्बरमा कति नमिल्छ होला हेर्नु त। ल 7 नम्बरलाई हेर्नु। कति नमिलेछ यसको साथको? ल के रहेछ हेर्नु त, खुरीको भनेको हो र अनि भन्नुहोस् अथवा त्यसपछि भन्दा पनि मिल्छ। यो चाहिँ कुनै पनि सन्दर्भहरूलाई चाहिँ पछाडि जोड्दै जाँदाखेरि चाहिँ खुरिगोको प्रयोग। अनि खुरामेनले के जनाउँछ? ल त्यसो हो भने है अथवा त्यसो भए भन्ने अर्थ लाग्छ नि त। अनि खुरन्देले के जनाउँछ त? तर। र खुरेसले त्यसैले, त्यसैले भन्ने बित्तिकै यसले अब कारणहरू भन्छ। ल के रहेछ त हेर्नु त। छनुन भने म चाहिँ पोथोङ प्राय आछिम यससिए बिहानको 6 बजे इरनाम्निदा उठ्छु। ड्यास ओनुरुन आज चाहिँ के भनेको त ढिलो इरनास उठेकोले छुलगुन सिगानी ड्युटी टाइम अथवा काममा जाने समय चाहिँ नजसुम्निदा ढिलो भयो अरे। भन्दा त अब त यो खुरीको अनि आज चाहिँ भनेर त्यो त मिल्दैन। सिम्पली तरिकाले के भन्नु पर्यो तर अरू बेलाको नर्मल टाइम प्राय 6 बजी उठ्थ्यो, तर आज चाहिँ अबेर उठेकोले गर्दाखेरि चाहिँ काममा जाने समय चाहिँ अथवा ड्युटी टाइम प्रस्थान गर्ने समय चाहिँ अलिक ढिलो भयो। ल अब यसै गरी जाउँ 8 नम्बरमा। ल मजाले हेर्नु त पहिला, सबैले पढ्नु त। ल कति नमिल्छ होला? ओके ल छुसगेन हुने होइन, छुसकमा चाहिँ अथवा दसैँमा चाहिँ खाजोक तुलगुवा परिवारहरूसँग, खाची भनेको सँगै, छारे भनेको त ल श्राद्ध हो नि त। ड्यास अनि मासिनो नुम्सिगुल मिठो खानेकुरा, छाङमान हेसा, छाङमान हादा भनेको त तयार गर्नु है। ल छाङमान हेसा तयार गरेर मक्सुम्निदा खाइन्छ अरे। अब फोनिदा भनेको त पठाउनु हो नि त। ल गुवाउँदा एरा पठाएर है अथवा समयहरूमा चाहिँ यसले बिताउनु भन्ने पनि अर्थ लाग्छ नि त। ल समय आदि बिताउनु पनि है। मान्दुलको बनाएर यो छिनेको, यो त छारेरुल छिनिदाबाट हो नि त। ल श्राद्ध गर्नु। र ओलिदा भनेको त यो ल चढाउनु। ल के रहेछ त हेर्नु त अब यसमा त छुसकमा चाहिँ परिवारहरूसँगै छारेरु छिनेको श्राद्ध गरिन्छ अनि मासिनु नम्सेगुल छाङमानेछ मक्सुम्निदा। ल मिठो खानेकुराहरू चाहिँ तयार गरेर चाहिँ खाइन्छ भन्नु पर्यो। ल अब जाउँ हामी 9 नम्बरमा। ल मजाले हेर्नु त। ल कति नमिल्छ होला?
ल त हेर्नु त, 9 नम्बरको कति मिल्ला? अरू अरू कमेन्ट गर्नु अरूले पनि। ल यसमा के रहेछ हेरौँ अब सुरुमा। ल थाउम खुरिमुल फोगो निम्न चित्रलाई हेरेर मान्नुन थाना भने मिल्ने शब्द ना अथवा मुन्जाङुल खुरुसिप्सियो वाक्यलाई चाहिँ छान्नुहोस् अरे। अब माथिको फोन ब्याङ त के भइगयो यो त? ल सिम्पली यो त थर्मस भइगयो। ल फोन ब्याङ के रहेछ? थर्मस अरे। अनि यो फेन्गी भने के त? यो बच्चाहरूलाई अथवा बिरामी मानिसहरूलाई चाहिँ दिसा पिसाब गराउने हो नि त। ल दिसा गराउने भाँडा भन्नुहोस् है, जुन प्लास्टिकको भाँडा हुन्छ नि नानीहरूलाई दिसा पिसाब गराउने। अब यसमा कन्फ्युजन तपाईँहरूलाई 3 नम्बर र 4 नम्बरमा छ। अब 4 नम्बरलाई पहिला हेरौँ। 4 नम्बरको यो सेमेन्दे छ नि, ले सेमेन्देले त के जनाउँछ? यसले त बेसन जनाउँछ नि त है। अथवा बेसन एकछिन 4 नम्बरको हुनुको लागि यहाँ हिन्ट्स के हुनु पर्थ्यो भने यसको यहाँनिर खुट्टाहरू राखेर चाहिँ मजाले जुन हातमुख धुने हुन्छ नि बेसन मजाले स्थायी रूपमा राखेको यसरी मजाले यसरी हुनु पर्थ्यो। यो चाहिँ अब यो सेमेन्ते पनि बेसन भयो अथवा हातमुख धुने नै हो। अनि यो सेसुतेया पनि बेसनै जस्तो हो, यो पनि ल हातमुख धुने नै हो। तर यो नक्सामा देखाएको छ नि, यो ठ्याक्कै हेर्नु त, यसको स्ट्यान्ड सिस्टेनहरू केही छैन अथवा यसको तर अर्को नक्साले हेर्ने हो भने सेम बटुकाहरू जस्तै हुन्छ क्या। यो चाहिँ जुन चाहिँ बोकेर जहीँ पनि राखेर चाहिँ हातमुख धुन सकिन्छ। यो चाहिँ यो 3 नम्बर हो ल। यो सेमेन्दे चाहिँ बेसन भयो, यो सिम्पली तरिकाले जम्मै स्ट्यान्डहरू जम्मै बनाएर राखेको हुन्छ। अनि यो 3 नम्बरको चाहिँ यहाँ हेर्नु त ठ्याक्कै यो सरी यो बटुकाहरू भाँडाहरू हुन्छ अथवा यहाँनिर अहिले तपाईँलाई नक्सामा देखाउँदा चाहिँ यहाँ हेर्नु त स्ट्यान्डहरू केही छैन नि त यसको, टपक्क बटुका जस्तै यो चाहिँ सार्न मिल्ने टाइपको हुन्छ, बोकेर जतै लान मिल्ने हुन्छ। ल यसको 3 नम्बर हुन्छ ल। यहाँनिर स्ट्यान्ड सिस्टेन लगाएर अलि व्यवस्थित तरिकाको मजाको हुनु अथवा अलि अर्कै नक्सा हुन्छ नि बेसनको त यस्तो टाइपको, अनि यहाँ धारा आएको होइन, यस्तो टाइपको हुन्छ नि धारा आएको बेसन त। ल 3 नम्बर है। अब जानुहोस् तलतिरपट्टि, ल 10 नम्बर मजाले हेर्नु त। ल पहिला म माथि हेरिदिइहाल्छु। ल थाउम खुरुल इल्को निम्न हरफलाई पढेर नेयोङ्ग खतन गसुल विशेषसँग उस्तै कुरालाई खुरुसिप्सियो छान्नुहोस्। ल तपाईँहरूलाई 2 मिनटको टाइम। ल त मजाले हेर्नु, म सोध्छु अनि मात्रै भन्नु है।
ल एन्सर कति नमिल्ला? ओके, ल के रहेछ हेरौँ। ल साम्गेथाङ हुन् है, यो साम्गेथाङ चाहिँ यो कुखुराको उसिनेको कुखुराको परिकार हो यो साम्गेथाङ। खेजरे साङ्वान अप्सी, खेजल भनेको ऋतु सिजन हो नि त। साङ्वान अप्सी भनेको मतलब नराखी, मतलब नभई मतलब नराखी। अनि छुल्क्य मङ्नुन भनेको त रमाइलो गरेर खाने। उम्सिक इजिमान खाना भए तापनि थुकी विशेष गरी यरुमे भने ग्रीष्म भन्नुहोस् अथवा गर्मीयाममा उम्सिगुरो छ हेर्नु त, खानाको रूपमा अथवा गर्मीयामको खानाको रूपमा चाहिँ छोसुम्निदा राम्रो छ अरे। हेर्नु है साम्गेथाङ चाहिँ के छ अरे, कुनै पनि सिजनसँग सम्बन्धित नराखी यसो रमाइलो गरेर खाने खाना हो अरे। त्यसो भए तापनि विशेष गरी गर्मीयामको चाहिँ खानाको रूपमा चाहिँ हैन राम्रो हुन्छ अरे अथवा राम्रो ठानिन्छ भन्नुहोस्। अनि नाल्सीका थौल्तेनुन, नाल्सीका थप्ताबाट हो नि त, नाल्सीका थौल्तेनु मौसम तातो हुँदा चाहिँ तामी मानी हुल्लिगे थेस। ल अब यहाँनिर त तामुल ल हुल्लिँदा भनेको त सरी पसिना बगाउनु हो नि त, पसिना बग्नु बगाउनु। अब पछाडि त्यहाँनिर धातुमा गे थेदाको हो नि त, ने हुनु हो नि त। अब के त पसिना बगाउनुको, अब पसिना बग्ने भएकोले अक्षरी अघि हेर्नु त सिन्छे, सिन्छे प्लस नुङन्यकको हो नि त यो है। छेरियक भनेको त अब छेरियक भन्ने बित्तिकै अब छे भनेको मानिस शरीर भयो, नुङन्यकको रियक भनेको शक्ति हो नि त, क्षमता, शारीरिक शक्ति अथवा क्षमता है। मानी भनेको धेरै, तर जिदा। ल यसलाई यहाँनिर लेखौँ, के रहेछ त? ल छेरी अघि तर जिदा छैन। अब छेरियक भन्ने बित्तिकै शक्ति, ल शारीरिक शक्ति। तर जिदा हामीले नर्मली सिम्पली तरिकाले खस्नु परेको छ अथवा इक्जामहरूसँग लाग्यो भने फेल हुनु। अब यहाँ तर जिदा घट्नु अथवा कमजोर हुनु भन्नु खोजेको क्या। ल कमजोर हुनु, शारीरिक शक्ति, आफ्नो बडीको शक्ति इनर्जी चाहिँ कमजोर हुनु, तागत कमजोर हुनु। अब तर जिगे थेम्निदा भनेको छैन, कमजोर हुने गर्छ अरे। पसिना चाहिँ धेरै बग्ने भएकोले गर्दा चाहिँ शारीरिक शक्ति चाहिँ अलिक कमजोर हुने गर्छ अरे। खरेसा त्यसैले हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ छेरियक भने शारीरिक शक्ति र मोमे खिउनुल है, शरीरको खिउन भनेको त शक्ति हो नि त, यो पनि ऊर्जा हो नि त, बल। असालिकी उहे छ हेर्नु त। ल यहाँनिर हेर्नु, खिउनुल सालिदा भनेको त खिउन भनेको ऊर्जा यानि कि शक्ति। अब सालिदा भने बचाउनु अथवा यसलाई फिर्ता गर्नु भन्नु न। ल शक्ति चाहिँ फिर्ता गर्नु अथवा शक्ति फिर्ता गर्नु भने के त भन्दा एउटा अब थकान लागेको हुन्छ नि, ल मनको थकान हटाउनु भन्ने अर्थ लाग्छ। मनैदेखि लागेको मनको थकान मेटाउनु। ल अब यहाँ के छ हेर्नु त, त्यसैले कोरियन मानिसहरू चाहिँ शारीरिक शक्ति र शरीरको जुन चाहिँ शक्तिलाई अब के भनेको छ त? फिर्ता गर्नको निमित्त अथवा मनमा लागेको थकानहरू मेटाउनको निमित्त चाहिँ 여름철에 भने गर्मीयाममा 뜨거운 음식을 먹습니다। तातो खाना खान्छन् अरे। 실제로 वास्तवमै साँच्चीकै भन्नु खोजेको हो नि त। ल मुदौन नाल्सिएनुन मुदप्ताको हो नि त। मुदप्ता भनेको असाध्यै गर्मी हुनु। ल असाध्यै गर्मी नाल्सिएनुन मौसममा चाहिँ मोमुन शरीर चाहिँ तुकप्चिमान तातो भए तापनि सोगुन, सोक भनेको त भित्र हो नि त, भने पेटमा भित्र। छागाप्ता भनेको त चिसो हुनु हो नि त।
चिसो।
अब छागावजिदा यानि कि रोक्नु ल यसलाई। तपाईँहरूको यो मेन भब त छागाप्ताबाट आएको हो। छागाप्ता भनेको चिसो हुनु। अब यसमा हेर्नु त छागाप्ताको चाहिँ अब दा काटिन्छ। अब यो ग्रामर अजिदा आजिदाको हो नि त।
हुँदै जानु।
हुँदै जानु। अब यहाँ छागा वजिगा जिगिगा छ है। ल चिसो हुँदै जान अथवा चिसो हुँदै जान चाहिँ सुइवस स्विप्ता हो नि त।
हो।
स्विप्ताबाट आएको हो नि त होइन। ल सुइवस सजिलो भएकोले। अनि सोवा खिनुङी छ हेर्नु त। सोवा भनेको डाइजेस्ट ल पाचन हो नि त। ल खिनुङ भनेको अब यसलाई यहाँ लेखौँ, यहाँनिर लेख्दै ल तपाईँहरूलाई। ल सोवा खिनुङ भनेको यो चाहिँ ल पाचन क्रिया, ल पचाउने डाइजेसन नि त। ल याखेजिगी स्विपसिमनिदा, याखादा भनेको त कमजोर हुनु हो नि त। ल याखेजिगी स्विपसिमनिदा भने कमजोर हुन चाहिँ सजिलो अथवा सजिलै कमजोर हुन्छ अरे। ल इरलते यस्तो बेला साम्गे थाङुल मगुमेन साम्गे थाङ खायो भने छागाउन सोगी चिसो पेट हो नि त होइन, सोक पेट तातो थेजिमनिदा न्यानो हुँदै जान्छ अरे। अब यसमा जाउँ अप्सन नम्बर 1 मा हेर्नु त। साम्गे थाङुल भनेको त साम्गे थाङ अन्जै दुन्जी जहिलेसुकै अथवा जहिले पनि भन्नुहोस् अलवेज मगुमेन खायो भने आज छोसुम्निदा एकदमै राम्रो हुन्छ अरे। त्यसरी खुलाएको छ हामीलाई माथि छैन। अनि हाङ्गुक सारामदुरी कोरियन मानिसहरू ओरे भनेको लामो समय, साल्ला भनेको बाँच्नु जिउनु हो नि त। ल ओरे साल्की उहे लामो समय बाँच्नको निमित्त साम्गेथाङुल मक्सुमनिदा साम्गेथाङ खान्छन् अरे, यो त होइन। अर्को मुदाउन नाल्सी असाध्यै गर्मी मौसममा सोगुन पेट चाहिँ नै अथवा शरीरको भित्री भाग भने त्यो पेटै आउँछ। ल तातो थेजियस न्यानो हुँदै गएर सोवाका अन्त्यनिदा डाइजेस्ट हुँदैन अरे, पाचन हुँदै पचाउँदैन अरे, खानाहरू डाइजेस्ट हुँदैन अरे। यस्तो त कुरा गरेको छैन। अनि यरुम छरेनुन है गर्मी याममा चाहिँ तुगौन उम्सिगुल मगोमेन तातो खाना खायो भने छिरेक भनेको शारीरिक शक्ति चाहिँ छुवाजिम्निदा राम्रो हुँदै जान्छ अरे, भनेको तागत आउँछ नि त। ल 4 नम्बर जाउँ अब 11 मा के रहेछ। ल हेरौँ के रहेछ यसको हेर्नु त। यो जुमुन भनेको आजकल चाहिँ थेक्पेहरू, थेक्पे भनेको कुरियर हो नि त, डेलिभरी। छिकजप खातकी अर्याउन ख्याङवेनुन है आफै लिन गाह्रो भएको अवस्थामा जुन डेलिभरीहरू चाहिँ अथवा पाउनुपर्ने सामानहरू चाहिँ आफै लिन यदि गाह्रो भयो भने त्यस्तो अवस्थामा थेक्पेहरू कुरियरलाई जुन डेलिभरीलाई अब फगवान हे जोनुन भनेको त स्टोर गर्नु हो नि त, फगवान भण्डारण गर्नु, भण्डारण गरिदिने मुइन थेक्पे, मुइन भने मानवरहित, थेक्पे भने कुरियर को फगवान हाम भनेको त स्टोर बक्स हो नि त, सामानहरू राख्ने यसलाई स्टोर बक्स। सल्सिथेन घुसी जडान गरिएको ठाउँ चाहिँ मान्सुम्ने र धेरै छन् अरे।
अनि 이것은 यो चाहिँ 바쁜 भनेको छ बिजी हो नि त। अब 현대인들이, 현대 भनेको आधुनिक, अब इनले मानिस, दुलेहरू अहिलेका आधुनिक मानिसहरू 편리하게 सजिलै 이용할 수 있어 प्रयोग गर्न सकिएकोले 인기가 많습니다। लोकप्रियता धेरै छ अरे। 그러나 तर 단점도 있습니다। 단점 भनेको त बेफाइदा हो नि त। ल बेफाइदा पनि धेरै छन् अरे। अनि 시간당 भनेको त दाङले प्रति जनाउँछ है, प्रति घन्टा। 보관 비용이 है भण्डारण अथवा त्यहाँ राखेको खर्च भन्नु खोजेको। 보관 भनेको भण्डारण है, 비용 भनेको खर्च। ल भण्डारण गरिएको थियो त्यहाँ राखेको खर्च चाहिँ थुल्दा भनेको लाग्नु हो नि त। ल ल 비용이 थुल्दा भनेको खर्च लाग्नु है। अब प्रति घन्टा चाहिँ के रहेछ त, जुन भण्डारण गरिएको जुन शुल्क लाग्ने भएकोले, खर्च लाग्ने भएकोले गीते हुनेछ नि त। अनि मुन्जा वागिनुल जुन मेसेज चेक जाँच चाहिँ 제 시간에 못하면, 제 시간 भनेको सही समयमा, राइट टाइममा, अब 못하면 भनेको त गर्न सकिएन भने, ए सरी हो, मुन्जा वागिन भनेको त मेसेजको चेक चाहिँ सही समयमा गर्न सकिएन भने अब 보관료 भनेको भण्डारण गरिएको शुल्क चाहिँ नेयाम्निदा तिर्नुपर्छ अरे। 또한 त्यसै गरी अनि 택배 도착 문자를 कुरियर चाहिँ पुगेको मुन्जा भनेको त एसएमएस 다른 사람이 보게 되거나 अरू मानिसले हेर्ने गर्यो अथवा सिलजेरो भनेको सरी सिलचुरो भनेको मिस्टेकली गल्तीले है। अब मुन्जागा मेसेज 전송 되지 않는다면 छ हेर्नु त। मेसेज चाहिँ अब 전송 भनेको त सेन्ड हो नि त। अनि सेन्ड भएन भने सागोगा सेङ्गिदा भनेको त दुर्घटना देखा पर्नु भने के आपद विपदहरू देखा पर्नु। सेङ्गिल सुदो सुम्निँदा देखा पर्न पनि सक्छ अरे, आपद विपदहरू देखा पर्न सक्छ अरे। दुर्घटना भन्दा एक्सिडेन्ट नै पुरै हुने होइन, के अप्ठ्यारोहरू पर्न सक्छ भन्न खोजेको छ। ल जाउँ, कति नम्बर मिल्दो रहेछ यसको अप्सन, चारवटा अप्सन। ल हेर्नु त। ल भन्नु त कति नम्बर मिल्छ होला? कति नम्बर रहेछ एन्सर? ल के रहेछ एक नम्बरमा हेर्नु। 택배를 भने कुरियर है। 직접 받을 수 없을 때는 प्रत्यक्ष रूपमा है सिधै लिन नसकेको बेलामा चाहिँ मुइन 택배가 मानवरहित कुरियरले चाहिँ 해당자 भनेको सम्बन्धित व्यक्ति है। ल 해당자 भनेको के रहेछ? सम्बन्धित व्यक्ति, जसलाई पठाउनु पर्ने हो, पुर्याउनु पर्ने, दिनुपर्ने हो, हो सम्बन्धित व्यक्तिलाई चाहिँ फोनेम्निदा पठाउँछ अरे। अनि 택배를 कुरियर अब 보관함에 넣으면 है भण्डारण गर्ने जुन राख्ने बाकसमा अथवा लकर बक्स भन्नु खोजेको नौमेन हाल्यो भने सिगान दाङे प्रति घन्टाको फोगवान बिल है भण्डारण गरिएको त्यहाँ लक गरेर राखिएको खर्च चाहिँ नेयामनिदा तिर्नुपर्छ अरे। अरू के रहेछ हेरौँ। मुइन थेक्बेनुन मानवरहित कुरियरमा चाहिँ है इयोङ हादागा प्रयोग गर्दाखेरि मानुन सारामदुरी धेरै मानिसहरूले सिल्सुरो भनेको मिस्टेकली गल्तीले सागोगा नासुम्निदा दुर्घटना भयो अरे अथवा दुर्घटना भएको छ अरे। अब के रहेछ त हेर्नु त, मुरियोरो निशुल्क रूपमा मुलगनुल फोगोल हाल्सु इस्स सामानहरू चाहिँ स्टोर गर्न त्यहाँ लक गर्न राख्न सकेकोले सारामदुर हान्दैछ मानिसहरू बिचमा अथवा मानिसहरूबाट इन्गिरुल मानी कुम्निदा लोकप्रियता धेरै कमाउँछ अरे। इन्गिरुल कुल्दा भनेको के त? कुल्दाको हो नि त कुम्निदा। अब इन्गी भनेको के त? लोकप्रियता, पपुलारिटी हो नि त, कमाउनु। अथवा कुल्दाले त तान्नु भन्ने अर्थ लाग्छ अथवा लोकप्रियता कमाउनु भन्नु न। ल जाउँ अब हामी 12 नम्बरमा। ल मजाले हेर्नु त एकचोटि। यो त 2022, 23, 24 को युबिटी इक्जाममा आएको रहेछ है। ल त मजाले हेर्नु कति नमिल्छ। ल भन्नुहोस् एन्सर कति नमिल्ला। ल जो हाम्रो क्वेसन नम्बर 12 मा के रहेछ हेर्नु त। उम्न्यक भनेको त कोरियन पात्रो अथवा कोरियन तिथि। फारुल शिवइरुन है आठौँ महिनाको यानि अगस्त 15 तारिक चाहिँ छुसक इम्निदा, छुसक हो अरे अथवा दसैँ हो अरे। अनि छुसक छन्नारेनुन छुसकको अघिल्लो दिनमा चाहिँ छन्नाल भन्ने अघिल्लो दिन हो नि त। लाखाजोगदुरी परिवारहरू मोय भनेको भेला भएर सोङफ्यनुल मान्दुलगो सोङफ्यन बनाउँछन् अनि भन्नुहोस् अथवा सोङफ्यन बनाएर राइस केक बनाएर आछिमी थोइमेन बिहान भयो भने छोसाङ दुल्के, चोसाङ भनेको पितृ हो नि त, पितृ पुर्खाहरू के भनेको लाई छारेरुल छिनेगो, छारेरुल छिने त श्राद्ध गर्नु। ल श्राद्ध गरेर सौम्यरुल हादा भनेको त चियानमा पूजा गर्नु हो नि त, पूजा गरिन्छ अरे। अनि छुसकेनुन छुसकमा चाहिँ खु हे भनेको त्यो वर्ष सेरो भने नयाँ सुवाखान सालो भित्राइएको चामलद्वारा फाबुल छिय मक्सुम्निदा है भात बनाएर अथवा भात पकाएर खाइन्छ अरे। अनि फामेनुन रातमा चाहिँ अथवा राति चाहिँ थारुल फोम्य है चन्द्रमा हेर्दै सोअनुल फिल्दाको है यो ल सोवनुल फिम्निदा भनेको त विस मागिन्छ, मनोकाङ्क्षा मागिन्छ, वरदान मागिन्छ। ल येजनेनुन पहिले चाहिँ छुसक नाल फामे छुसकको दिन राति चाहिँ यसङदुरी महिलाहरू सोनुल छापको हात समाएर नोरेरुल फुरुम्य गीत गाउँदै तोनुन भनेको के त खेल्ने, नोरिन खेल है, खेल्ने अथवा खेलिने खेल। यो खाङ्गाङ सुले हागिदो खेल्ने पनि गर्थ्यो अथवा खेल्ने पनि गरिन्थ्यो अरे। यो खाङ्गाङ सुले भनेको के त भन्दा यो छुसकको बेलामा रातिको समयमा चन्द्रमाको मुनि महिलाहरू चाहिँ गोलबद्ध भएर चाहिँ खेलिने खेल हो नि त। ल के रहेछ अप्सन नम्बर 1 मा हेर्नु त। छुसक छनारे है, छुसकको अघिल्लो दिन चाहिँ अथवा अघिल्लो दिन खाजोकदुरी परिवारहरू सोङम्योरुल हार खाम्निदा भने चियानमा पूजा गर्न जान्छन् अरे, हो त? होइन। ल के भनेको छ त यसमा त हाम्रो छुसकको अघिल्लो दिन चाहिँ परिवार सबै भेला भएर सोङफ्यान बनाउँछ अनि बिहान भएपछि चाहिँ हो नि त होइन, पितृहरूलाई चाहिँ श्राद्ध गरेर अनि चियानमा पूजा गर्ने त। अर्को 2 नम्बरमा जाउँ। छुसक हेर्नु, छुसकमा चाहिँ सेरो सुवाखान नयाँ भित्र्याइएको सालो चामलद्वारा फाबल सिसुम्निदा भात चाहिँ पकाइन्छ अरे, खाना बनाइन्छ अरे, यो त हो। अनि छुसङ्ग फामे भने छुसकको दिन अथवा यो दसैँको दिनको राति सोङफ्यनु मगुमेन्स सोङफ्यन खाँदै सोअनुल फेम्निदा वरदान मागिन्छ अरे, विस मागिन्छ अरे, यो त त्यस्तो कुरा गरेको छैन। अनि छुसकनाल आछिमेनुन हेर्नु त, छुसकको दिन यो दसैँको दिन बिहान चाहिँ यसङदुरी महिलाहरू खाङ्गाङ सुल्लेहरू हाम्निदा यो खाङ्गाङ सुल्ले खेल चाहिँ खेल्छन् अरे, यो त होइन नि त, छुसकको दिन राति चाहिँ हो नि त। ल कति नमिलेछ? 2 नम्बर है। अब जाउँ 13 नम्बरमा हेर्नु त। ल थाउम थानोभा निम्न शब्दसँग खन्गेनुन गसुन सम्बन्धित कुरा चाहिँ मोसिम्ने के हो भने ल हेर्नु त, सिन्छे भनेको के हो? सिन्छे भनेको त शरीरको भाग भयो, शरीरको अङ्ग हो नि त। भन्ने बित्तिकै त के हो यो? सिमजाङ हो नि त, मुटु, हार्ट। ल के रहेछ 14 नम्बरमा हेरौँ ल। ल यी फ्योजिन यो चिन्ह चाहिँ मुसुन तुसिम्नेका कुन अर्थ अथवा कस्तो अर्थ दिन्छ? ल त मजाले हेर्नु, कति नमिल्दो रहेछ। ल त सर एकचोटि हेर्नु मात्रै है पहिला। ल त कमेन्ट गर्नु कति नम्बर रहेछ एन्सर? ल के रहेछ अप्सन नम्बर 1 मा हेरौँ। यगी भने यहाँ, अख्याङ्गी भने के त? यो त हाते ट्र्याक्टर हो नि त। ल ट्र्याक्टर, ल क छुट्टी यहाँ गरी गर्दा के पो हुन्छ हौ। ल ट्र्याक्टर। थुरगामेन प्रवेश गर्यो भने, भित्र गयो भने अन्धेमिदा हुँदैन। अनि यगी छ भने यहाँ छादोङछारुल कार अथवा गाडी। थङ्हेङ हादा भनेको त कुद्नु हो नि त, हिँड्नु। ल थोङहेङ हामेन आन्देमिदा हिँड्यो भने हुँदैन, यो त त्यसको पिक्चर होइन। यगी छ यहाँ। ख्यङउम्गी छ नि, यो ख्यङउम्गी भनेको त यो चाहिँ आवाजहरू हो क्या, जस्तै कि ध्वनि निकाल्ने, साउन्ड निकाल्ने। आवाज, साउन्ड है, ध्वनि निकाल्ने उपकरण सायुङ हामेन आन्देमिदा प्रयोग गर्यो भने हुँदैन। र अर्को छ यगी छ यहाँ वामुल छारुल। वामुल्छा भनेको मालवाहक गाडी हो नि त, सामानहरू ढुवानी गर्ने गाडीहरू है। ल उन्जन हामेन ड्राइभिङ गरे कुदायो भने हुँदैन। ल जानुस् 15 र 16 को हेर्नु त के रहेछ। 15 र 16 मा थाउम सल्म्यङरो निम्न व्याख्याद्वारा मान्नुन अविरुल मिल्ने शब्दावली खोरुसिप्सियो छान्नुहोस् अरे। ल मजाले हेर्नु एकचोटि। कति नम्बर होला यसको? ल त एन्सर छान्नु मजाले। ल कति नम्बर रहेछ त? 2 नम्बर हो। के रहेछ हेरौँ। हाङ्गुगे कोरियाको छन्थोङ जगिन भनेको त परम्परागत हो नि त। उइसाङ रो, उइसाङ भनेको त कपडा हो नि त। ल कपडाको रूपमा अथवा कपडा हो अरे। आरुमदाउन डिजाइन गुवा, आरुमदाउन भने सुन्दर, डिजाइन भने डिजाइन र यक्सा जगिन भनेको त ऐतिहासिक हो नि त। खाचिरुल छिनिदा ल। ल खा छिरुल छिनिदा भनेको त मूल्य, मान मर्यादा हुनु, बोक्नु भन्नु खोजेको ल। मूल्य हुनु अथवा यो सरी एउटा यसको मान मर्यादा मूल्य हुनु, भ्यालु हुनु भन्न खोजेको, एउटा ऐतिहासिक भ्यालु भएको, मूल्य भएको भन्ने हो नि त। तर यहाँ चाहिँ के छ, खाचिरुल छिनिम्य छ हेर्नु त, मूल्य हुँदै अथवा मूल्य छ र यसको एउटा भ्यालु छ भन्न खोजेको। र थुकबेरान छारिए विशेष ठाउँमा है, सिट अथवा ठाउँमा, ठाउँ अथवा खिन्यमिरे, खिन्यमिल भनेको स्मृति हो नि त। भने कुनै पनि कार्यक्रमहरू कसैलाई सम्झना गरेर हैन मनाइने कार्यक्रमहरू अथवा त्यो दिनलाई भन्छ नि त। छाग्युङ थेमा लगाइन्छ र हाङ्गुक मुनवाए कोरियन संस्कृतिको आरुमदाउन भनेको सौन्दर्यता र छन्थोङुल भनेको त परम्परा कल्चरलाई चाहिँ थेफ्यो हामीले त प्रतिनिधित्व गर्छ अरे। थेफ्यो हादा भनेको त प्रतिनिधित्व गर्नु अथवा चिनाउनु भन्नु खोजेको, चिनाउँछ भन्ने बित्तिकै यो त के भयो त हाम्रो 2 नम्बर हानबोक। ल जानुहोस् अब 16 नम्बरमा। ल मजाले हेर्नु त।
2024 को युबिटीमा आएको रहेछ है। कति नमिल्ने रहेछ एन्सर भन्नु त ल। ल अब शिक्षा भनेको त खाना हो नि त, यानि भोजनको शिष्टाचार येजल भनेको। हिंसा भनेको त अभिवादन को शिष्टाचार। अनि फाङमुन भनेको त यो त भिजिट गर्नु हो नि त, कसैको घरमा जानु अथवा जाने शिष्टाचार अथवा कसैको घर घुम्ने भिजिट गर्ने। अनि छिकजाङ येजल भनेको त यो त कार्यस्थलको शिष्टाचार भयो। ल के रहेछ हेर्नु त, थारुन सारामे। ल थारुन साराम भनेको अरू मानिसको अछिबे भने घरमा खाल्ते जाने बेला छागुन सनमुल सानो उपहार छुन्मी हानुन गसी तयार गर्ने कुरा चाहिँ छुसुम्निदा राम्रो हुन्छ अरे। सनमुरुल छुल्ते उपहार दिने बेला थुसोनुरो दुई हातले चाहिँ थुरिए हाम्निदा टक्र्याउनु पर्छ अरे। भने यो त अब शिक्षामा पर्दैन, इन्सामा पर्दैन, छिक्जामा पर्दैन, यो त के भयो त? ल फाङमुन येजल जाँदाको अथवा कसैको घरमा जाने शिष्टाचार। ल जानुस् 17को। ल हेर्नु त कति नमिल्छ। कति नमिल्छ होला ल भन्नुहोस्। ल के भनेको छ हेर्नु त। थाउम कुरोफुए तलको अथवा निम्न ग्राफको बारेमा सलमेङ्गु र व्याख्याद्वारा मान्नुन गसन मिल्ने कुरा चाहिँ म सिम्ने के हो भनेको छ। अनि यहाँ लेखेको छ यहाँ हेर्दा हेडिङमा छिकजाङिन दूरी कर्मचारीहरूले छुल्गुन हाल्ते काममा जाने बेलामा इयोङहानुन ख्योथोङ सुदान है प्रयोग गर्ने सवारी साधन अथवा यातायातका साधनहरू। एक नम्बरमा छ थोबो भनेको यो त पैदल भयो, हिँड्ने, पैदल यात्री हिँड्ने हो नि त, यो त हिँडेर जाने चाहिँ 12%, छियाछल सबै 48%, छाजाङको साइकल 5% र फस्यो बस 35% रहेछ।
अब अप्सन नम्बर 1 लाई हेरौँ। छाजङ्ग इयोङजा दुरुन, अब यो छाजङ्ग प्रयोग गर्ने मानिसहरू चाहिँ पशु इयोङजा बोधा यो बस प्रयोग गर्ने भन्दा छक्सुम्निदा कम्ती छ अरे, थोरै छ अरे। ल सुरुमै पो मिलेछ कि क्या है। ल 2 नम्बरमा जाउँ। छियाछल इयोङजा दुरुन, यो छियाछल प्रयोग गर्ने मानिसहरू चाहिँ छलबान नम्गे भनेको आधाभन्दा बढी। अब आधाभन्दा बढी आउने बित्तिकै पर्सेन्टमा देखाएको छ भने 100को आधा भनेको कति हो? 50% भन्दा बढी छ? छैन। नाथा नादा भनेको त जनाउनु, बुझाउनु, देखाउनु हो नि त। ल अब सबै प्रयोगकर्ताहरू चाहिँ आधाभन्दा बढी देखाएको छ, जनाएको छ, बुझाएको छ अरे, छैन। 50% भन्दा धेरै हुनु पर्यो आधाभन्दा बढी भनेको त। अर्को छ खरस हिँडेर थानिनुन सारामदुरी, यो है थोबोको पैदल यात्री आयो। हिँडेर जाने मानिसहरू थु बन्चेरो मान्सुम्निदा दोस्रो धेरै छ अरे। यो त होइन, मिल्दैन। दोस्रो धेरै त कुन छ? फसु हो नि त। अनि फसुरो थानुन सारामदुरी बस चढ्ने मानिसहरू छन्छे भनेको पुरैको, छन्छे भनेको पुरै, 100% पुरै सबै भनेको हो नि त। ल छन्छे भनेको टोटल है, सबैको चाहिँ। फान छङ्दो, फान भनेको आधा, छङ्दो भने जति सुन्ने त छ भने 50को छेउछाउमा छ त, अलि छैन नि त। ल 1 नम्बर है। अब यसै गरी 18लाई पनि हेरौँ ल, मजाले हेर्नु त। कति नम्बर मिल्ला ल भन्नुहोस्। ल के रहेछ हेरौँ। छिकजाङिन्दुरी भने कर्मचारीहरूले सतवल्गोबुल फादुमेन पहिलो सेलरी पायो भने पुमोनिमके बाबा आमालाई थुरिन सन्मुल है टक्र्याएको दिएको उपहारको चाहिँ छोसा हिम्निदा सर्वेक्षण हो अरे, के के दियो भनेर चाहिँ सर्वे गरेको रहेछ। अब मान्नुन गर्छ मिल्ने कुरा छान्नु भनेको छ। सिकफुम भनेको यो त खाना हो नि त, खाद्यान्नहरू खाना दियो कि यहीँ भ्रमण गरायो कि। योङदोन भनेको त पकेट खर्च हो नि त, एक्स्ट्रा पैसाहरू। र तातुथान ओत भनेको त न्यानो कपडा। के रहेछ हेर्नु त। अब फुमोनिम के बाबा आमालाई योङदोन चुनुन पकेट मनी दिने सारामदोरी मानिसहरू खाजाङ मान्सुम्नी सबैभन्दा धेरै छ अरे। हेर्नु त यहाँदेखि यहाँसम्मको हो, मिल्यो कि क्या है। फुमोनिम के भने बाबा आमालाई ओत्क्वा सिकफुम, हेर्नु त अब यो भाग हो नि त। र सिकफुम भनेको त खाद्यान्न यो भाग। छुनुन सारामदोरी खास सुम्नी दिने मानिसहरू चाहिँ उस्तै छ भन्दा तातो धान ओतको अलि धेरै छ नि त। अनि फुमोनिम के भनेको बाबा आमालाई सिकफुमुल छुनुन भने खाद्यान्न खाना दिने सारामदोरी मानिसहरू थु बन्चेरो छक्सुम्निदा दोस्रो कम्ती छ अरे। दोस्रो होइन यो त फर्स्ट कम्ती, यो सबभन्दा कम्ती त्यही छ। अनि फुमोनिम के बाबा आमालाई यहिङ सन्मुल छुनुन भ्रमणको उपहार दिने सारामदोरी मानिसहरू खाजाङ छसुम्निदा सबैभन्दा कम्ती छन् अरे, सबैभन्दा कम्ती त सिक्पुम हो। ल ल त हेर्नुहोस् कति नमिल्छ, मजाले हेर्नु। ल के रहेछ हेर्नु त, थाउमजोङ निम्नमध्ये मिचुलछुन पुबुनी है, अन्डरलाइन गरिएको भाग मानुन मुन्जाङुल मिल्ने वाक्यलाई खुरुसिप्सियो छान्नुहोस् भनेको छ। अब यसमा यो यहाँनिर नुन र उनको छ। यहाँ तपाईँले क्या दिनु पर्यो भन्दाखेरि चाहिँ जति पनि धातुहरू छ जसमा पनि एक्सन भर्ब अथवा एक्सन भर्बमा पनि नेपालीमा अर्थ गर्नु अथवा नु भन्ने हुन्छ, त्यसमा के लाग्छ त? नुन लाग्छ। यदि एडजेक्टिभ यानि विशेषण अथवा योङसा भन्छ नि विशेषण, अथवा नेपालीमा अर्थ लाउँदा चाहिँ हुनु भन्ने अर्थ लाग्छ। हो, यसमा चाहिँ न अथवा उन लाग्छ। अब यहाँ हेर्नु त, छनुन म चाहिँ तातो थाहा भनेको त न्यानो हुनु हो नि त। यो त कहाँ पर्यो? अब एडजेक्टिभमा पर्यो, नराउन लाग्नु पर्थ्यो, तर यहाँ चाहिँ नुन लागेको छ, त्यही भएर मिलेन। छनुन तातो थान भनेको भए चाहिँ मिल्थ्यो। पोमुल छुवाए वसन्त ऋतु मन पराउँछु, ग्रामेटिकल मिस्टेक छ। अर्को छाजु भनेको प्राय मान्दुल नुन। अब यसमा बुझ्नुपर्ने कुरा, यदि फाचीमा ल आएर पछाडि ब स अनि नसँग रिलेटेड केही ग्रामरहरू जोडिन्छ भने त्यस्तो अवस्थामा ल काटिन्छ। मान्दुनुन हुनु पर्थ्यो तर यहाँ छैन। ल छाजु मान्दुनुन प्राय बनाउने उम्सी खाना चाहिँ मै हो के हो, यसरी हुनु पर्थ्यो, तर ल काटिएको छैन, यो पनि मिलेन। 3 नम्बरमा हेर्नु, छेल भनेको सबैभन्दा खाकाबुन। अब यसमा के हुनुपर्छ त भन्दा ब अनियमित क्रियाहरू पछाडि स्वर आएको खण्डमा ब पछाडि गएर चेमा चेन्ज हुन्छ, उमा चेन्ज हुन्छ नि त। खाका उन हुनु पर्थ्यो यहाँनिर है, के हुनु पर्थ्यो अरे यहाँ? खाका उन हुनु पर्थ्यो, तर यहाँ छैन। याकुगी अधि औषधि पसल चाहिँ कहाँ छ? र लास्टमा छ छिगुम भनेको अहिले, थुन्नुन भनेको सुन्ने अथवा सुनिरहेको, उमागुन म्युजिक चाहिँ के फापिए हो, के पाउ अरे। ल 4 नम्बर है। अब लास्ट जाउँ हामी 20 नम्बरमा के रहेछ? ल मजाले हेर्नु त कति नमिल्छ। ल कति नमिल्छ होला हेर्नु त। ल ल के रहेछ? थाउम खुरुल इल्को निम्न हरफलाई पढेर मोसेदियान के को बारेमा खुरुन्जी हरफ हो खुरुसिप्सियो।
छान्नुहोस् अरे। ल पहिला हेर अप्सनहरूलाई हेर्नु त। वेसा भनेको त जम्मै कम्पनी भइगयो। अब उन्यङ भनेको त सञ्चालन हो नि त। अनि यो कम्पनीको फाल्जन भनेको विकास भयो। वैसा कम्पनीको छाङ्नी बिल भनेको त स्थापना दिवस हो नि त, अथवा स्थापना गरिएको दिनमा मनाइने। अब हाङ्गुक भनेको त कोरिया, यानि कोरियन, वेसा भनेको कम्पनी। ल के रहेछ त? वेसाना कम्पनी अथवा थान्छेगा, थान्छे भनेको समूह। ल कम्पनी अथवा समूहले छमुरो भने पहिलो पटक सलिपथेन भनेको स्थापना गरिएको नारिमनिदा दिन हो अरे। यिनीहरू यो दिनमा वेसाना थान्छेगा कम्पनी अथवा समूहले अथवा कुनै पनि संस्थाहरूले भन्नु खोजेको खिन्यम हिंसा, खिन्यम भनेको स्मरण अथवा सम्झना गर्ने, हिंसा भनेको कार्यक्रम अथवा युमु भनेको त विधा हो नि त है, विधा। अछिनेङ खादा भनेको के त सञ्चालन गर्नु हो नि त। सञ्चालन गर्ने अथवा सञ्चालन गरिरहेको ख्यङ्गुदो सुम्निदा अवस्था पनि हुन्छ अरे। हेर्नु त ल, छिनेङ भनेको सञ्चालन, के भयो भन्नुभयो यहाँनिर? होइन नि, त्यो जुन चाहिँ द अनियमित क्रिया त, द अनियमित क्रिया त पछाडि स्वरहरू आउने खण्डमा मात्रै हो नि त चेन्ज हुने। हेर्नु त एकचोटि मजाले हेर्नुपर्छ है, त्यहाँनिर यो बेसिकहरूलाई पनि मजाले हेर्नु एकचोटि। द त पछाडि स्वरबाट आउने भने जति पनि ग्रामरहरू जोडिन्छ त्यस्तो अवस्थामा मात्रै चेन्ज हुने हो नि त द अनियमित क्रिया त। ल यहाँ के रहेछ भन्दा कम्पनी अथवा कुनै पनि समूह अथवा संस्थाले पहिलोपटक स्थापना गरेको दिन हो अरे है। अनि यो दिनमा चाहिँ कम्पनी अथवा कुनै पनि संस्था अथवा समूहले एउटा सम्झना स्वरूप अथवा होइन मनाउने कार्यक्रम अथवा विधा चाहिँ छिनै खाँदा भनेको त सञ्चालन गर्नु नि त, अथवा विधाहरू दिने अवस्था पनि हुन्छ अरे। भनेपछि यसको एन्सर कति नम्बर रहेछ त? कति नम्बर रहेछ ल भन्नु त यसको एन्सर? ओके ल 2 नम्बर है।
सर।
हजुर।
त्यो 9 नम्बरको क्वेसनमा नि।
हजुर।
त्यो सेसुद्दे भन्दाखेरि सर्च गर्दाखेरि त नि त्यो एउटा भाँडा मात्रै आउँछ, अनि त्यो सेसुमेन्दे भन्यो भने चाहिँ त्यो धारा सहितको हुन्छ नि त अनि।
त्यो सेमेन्दे भनेको चाहिँ यस्तो हुन्छ, त्यो सेमेन्दे भनेको चाहिँ स्ट्यान्डसँगैको सबै हुन्छ, एट्याच भएको हुन्छ। त्यो चाहिँ एक ठाउँदेखि अर्को ठाउँसँग अर्को ठाउँमा चाहिँ बोक्न सार्न नमिल्ने टाइपको हुन्छ। त्यो सेतुदेया भनेको चाहिँ सिम्पली त्यो भाँडा मात्रै हुन्छ, स्ट्यान्ड सिस्ट्यान्ड केही हुँदैन।
मुख धुने बेसन। तर सर अनि
एउटा बटुक। हजुर।
त्यसमा चाहिँ धारा धारा देखाएकै हुँदैन त अनि।
धारा त त्यहाँ देखाएको छैन कि भनेको धारा त त्यहाँ तपाईँहरूलाई यहाँ हेर्नु ल, कहाँनिर छ 9 नम्बर भन्नुभयो नि। यहाँनिर तपाईँहरूलाई त्यो धारा त झुकाउनको लागि यो राखेको मात्रै हो। यो सेमेन्ते भनेर हामीले के पढेको छ भने त त्यो बेसन छ नि त, हातमुख धुने पुरै त्यो स्ट्यान्डसँगैको एट्याच भएको हो। यो चाहिँ सिम्पली तरिकाले यसको स्ट्यान्डहरू चाहिँ केही छैन, अहिले झुकाउनको लागि चाहिँ बेसन जस्तै गरेर बनाएको छ, तर यसको स्ट्यान्डहरू केही छैन। भनेको जुन तरिकाले बेसनलाई राखिन्छ त्यो तरिकाले छैन नि त यहाँनिर। यो चाहिँ सिम्पली तरिकाले, अथवा तपाईँहरूले नेटतिर खोज्नुभयो भने चाहिँ एउटा बटुवा जस्तो मात्रै देखाउँछ। यो सेमेन्दे चाहिँ त्यो है बेसन भयो, एट्याच हुन्छ। यो चाहिँ सानो नमिल्ने टाइपको एट्याच तरिकाले राखेको हुन्छ भने सेसुतेया चाहिँ यो सिम्पली बटुका जस्तो हुन्छ, अथवा यो पनि हातमुखहरू धुने नै हो, तर यो चाहिँ यता विभिन्न ठाउँहरूमा चाहिँ सार्न मिल्छ क्या यो चाहिँ। ल आजलाई यति भन्दै आज रिडिङ पार्ट मात्रै गर्छौँ, भोलि बाँकी लिसनिङ पार्टलाई गर्छौँ ल। ल सबैलाई गुड नाइट।